नेपाली जनता पछुताएको दिन भन्नुपर्छ यसलाई। लोकतन्त्रको नाममा आतङ्क मचाएर नेपाल र नेपालीमाथि आतङ्क मचाएको 20 वर्ष भएको दिन रहेछ आज। आजकै दिन पारेर श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार यो कालो दिन सम्झेर पोखरा गएर 20 वर्ष नेपाल र नेपाली दुःख पाएको कुरा चाहिँ एक हप्ता त्यहाँ देशाटन गरेर बिताउने निदो गर्नुभएको छ। हामीले अहिले संवाद गरिराख्दाखेरि महाराधिराजलाई पोखरामा भव्य स्वागत गरिएको छ। म यो दिनलाई कालो दिनको रूपमा लिन्छु। महाराजले जनताको नासो जनतालाई भनेर सुम्पेको सत्ता देशका सबैभन्दा ठुला अपराधीहरूको झुन्डको हातमा गएको दिन, जनताको हातबाट जनताको शासन खोसिएको दिन हो आजको दिन। लोकतन्त्रको नाममा आतङ्क तन्त्र मचाइएको दिन हो आजको नाममा। जम्मा जम्मी 5 अरबदेखि 7 खरब ऋण थियो नेपालमा। राजाले जनताको नासो जनतालाई भनेर यही गिरिजाप्रसाद कोइराला, प्रचण्ड, ओली, देउबाहरूलाई सुम्पिँदाखेरि, माधव नेपालहरूलाई जनताको नासो जनतालाई त्यो 5 बुँदे सहमति गरेर सुम्पिँदाखेरि जम्मा 5 देखि 7 अरब ऋण थियो नेपालको। आज हामी 30 खरब ऋणमा छौँ। यो काली लाग्दो दिनको घोषणा भएको दिन आज। महाराजले जनताले यिनीहरूलाई नजिकबाट चिनुन्, यिनीहरू कति ठुलो देशद्रोही राष्ट्रघाती हुन् भनेर त्यो रिस्क लिएको दिन महाराजले आज 20 वर्ष पुग्दै गर्दाखेरि 20 वर्ष नपुगिकनै 6 महिना अगाडि नै, 7 महिना अगाडि नै, 8 महिना अगाडि नै नेपाली जनताले यिनीहरूलाई चिने र घर घर यिनीहरूको घर घरमा गएर आगो लगाए, यिनीहरूलाई हेलिकप्टरमा भाग्न बाध्य बनाए। त्यो दिन जुन कुरा आँटेर 250 वर्ष इतिहास भएको राजतन्त्रको अन्त्य गरेको घोषणा गरेर जनताको नासो जनतालाई सुम्पेको दिन सोची सम्झी गरेका थिए राजाले। यी गद्दार नेताहरूलाई नेपाली जनताले चिन्नु भनेको दिन त्यो नेपाली जनताले आज चिनेका छन् र सम्भवतः धेरै ठुलो राजनीतिक भेटघाट गर्नुहुन्छ महाराजले। म अहिले यति धेरै विश्वस्त छु कि बिल्कुलै नयाँ शक्ति, जुन बेला राजाले राजगद्दी त्यागेर जानुभयो त्यो बेला अहिलेका धेरै सांसदहरू बोतल बुबु खान्थे होलान्, धेरै मन्त्रीहरू नाङ्गै तपाईँको खेल्थे होलान् माटोमा। त्यसैले यिनीहरूको कुनै पनि लिगेसी, कुनै पनि तपाईँको त्यो साँठगाँठ काङ्ग्रेस एमाले माओवादी नामक झुन्डहरूसँग, जो डाकाहरूको समूहहरूसँग नभएको शक्ति आइसकेको अवस्थामा महाराजले यिनीहरूलाई शुभकामना पनि दिइसकेका छन् बालेन सरकारलाई।
होइन, जस्तो मनोज सर तपाईँले भन्नुभयो यो देशको लागि कालो दिन होइन भन्दै गर्दाखेरि यसलाई उल्टो पाल्टो बनाएर हेर्दै गर्दा फेरि अर्को थरी व्याख्या पनि त गरिरहेछन् नि। एउटा तानाशाहको अन्त्य भएको दिन, जनताहरूले हक अधिकार पाएको दिन, एउटा गरिबको छोरो राष्ट्रपति बन्ने अवसर पाएको दिन, उज्यालो नेपालको दिन पनि भन्छन् फेरि गणतन्त्रवादीहरूले, काङ्ग्रेस एमाले माओवादीहरूले भनिरहेछन् नि।
को चाहिँ होइन, अब जसलाई जनताले काठमाडौँदेखि तराईदेखि पहाडको घर जलाए त्यो त राजाले गरेर जलाएन नि, सेनाले पनि गरेर जलाएन, प्रहरीले पनि गरेर जलाएको होइन नि, ती सबै नेताहरूको घर त जनताले गरेर जलाए नि। को रहेछ त तानाशाह, को रहेछ त राष्ट्रघाती, को रहेछ त देशद्रोही? त्यो त जनताले भनिसकेका छन्। अब तपाईँ आजको दिनमा पनि काङ्ग्रेस एमाले माओवादीले यसो भनिरहेछन् नि भनेर भन्नु भनेको तपाईँमा शङ्का गर्नुपर्ने कुराहरू आउन सक्छन्। यी भन्नेहरू कुनै सङ्गठनका होइनन्, आपराधिक सङ्गठनका मान्छेहरू हुन्, जसले 35 वर्षदेखि यो देशमा अपराध बाहेक केही पनि गरेनन्। जसले आज यो भनेका छन् उनीहरू पनि राजाले हिजो मन्त्री प्रधानमन्त्री बनाइदिएका पात्रहरू हुन् नि त, होइन र? तपाईँले बिर्सिनुभयो केपी ओलीले राजाकालमै तपाईँको गृहमन्त्री पद खाएको होइन, राजाकालमै शेरबहादुर देउवा 3 चोटि प्रधानमन्त्री भयो होइन।
त्यो त गणतन्त्र आएकै बेलामा ओलीले स्वयंले उद्घोषै गरेका हुन् नि, बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेर।
हो, मेरो कुरा के हो भने बडो सफाइका साथ आफूले गरेको अपराधलाई जनतामा पस्किएर झुटको खेती गरेर यिनीहरूले आजसम्म राज गरेका थिए। जनताले यिनीहरूको घर जलाए, यिनीहरूको जिन्दगी जलाइदिए। अब यिनीहरूको जिन्दगी काल कोठरीको बास हुन्छ, हेर्नुहोस्, ढुक्क हुनुहोस्, किनकि जनताको प्रधानमन्त्री पहिलोपटक नेपालले पाएको छ बालेन शाहको नाममा। चाहे लोकतन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे अब राजतन्त्र स्थापना किन नहोस्, तर जनताको प्रधानमन्त्री पहिलोपटक बालेन शाहको नाममा नेपालले पाएका छन्। र उसले स्पष्ट सन्देश दिइसकेको छ, कर्मचारी तन्त्रमा धावा बोलिसकेका छ, प्रहरीलाई तब स्वतन्त्रता दिइसकेको छ र प्रहरीले आफ्नो काम निष्पक्ष रूपले अगाडि बढाउने सङ्केत गरिसकेका छन्। ढङ्गढङ्गी छ, किनकि त्यही नेताहरूकोसँग दलाली गरेर आएका प्रहरी अधिकृतहरू छन् अहिले पनि, ढङ्गढङ्गी बाँकी छ। तर सातो पुत्लो उडेको छ नि त, अब त्यो अब हुँदैन है, किनकि जनता नै अब बालेनको साथमा छन्, जनता राजाको साथमा छन् अहिले। अब चाहिँ हामीले काङ्ग्रेस, एमाले, माओवादी नामक अपराधीहरूको समूहलाई साथ दिनु हुँदैन, यो भित्र परेको छ। अलिअलि नुनको चोखो गरेको सङ्केत देखिएको छ, त्यो मौकाको रूपमा त्यसलाई दिएको हो बालेन सरकारले।
जस्तो अब बालेन शाहको ठाडो निर्देशनमा काठमाडौँका नदी किनारमा अतिक्रमित गरेर बसेका सुकुम्बासी बस्तीमा भोलि र पर्सि डोजर चल्दैछ, कसरी लिनुभएको छ?
यो स्वागतयोग्य छ। बालेन शाहले कहीँ कतै पनि चुनावी भाषणमा जो सबै कुरो हारेर, जसको जमिन छैन, जसको गरिखाने केही पनि छैन, बस्ने ठाउँ छैन, हारेर बसेकोलाई व्यवस्थापन नगरी म बस्ती हटाउँछु भनेका छैनन्। मैले भर्खरै भिडियो हेरेको थिएँ, बालेन शाहले झापाको सुकुम्बासी बस्तीमै पुगेर पनि यहाँ तपाईँ केही छैन भनेर बस्नुभयो, तर तपाईँको पहाडमा घर जमिन छ, घर खेती छ, यहाँ चाहिँ सुकुम्बासी बसेर बस्नु भएको छ भने तपाईँ सुकुम्बासी होइन भनेका छन् उनले। असली सुकुम्बासीले सबैभन्दा ठुलो न्याय त अब पाउँदैछन् बालेनले चालेको यो कदमले। बुझ्नुभयो नि, यो ठ्याक्कै 12 वर्ष, 10-12 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उनले पनि त त्यो भत्काएकै हुन् नि,
होइन, त्यो खोला छेउमा त्यस्तो दुर्गन्धित ठाउँमा मच्छर सर्प हरेक आतङ्क बाढी पीडित डुबान एरियामा असली सुकुम्बासी मात्रै बस्ने हुन् र त्यो ढाँटेर बस्छन् र
अनि ढाँटेरै बस्ने रहेछ नि त, प्रमाणित भइसकेको छ त।
झुट सुकुम्बासीहरू।
तपाईँले सबै थाहा पाएर झुटो बोली बोली झुटो मानी मानी मलाई प्रश्न सोध्दै हुनुहुन्छ। जुन बेला महानगरले सुकुम्बासी हटाउने प्रयास गरेको थियो, त्यो ढुङ्गामुढा गर्नेका नाइकेहरूको त तपाईँको कोटेश्वर र कलङ्कीमा घरै भेट्यो नि, होइन र? काठमाडौँमा आलिसान बङ्गला भएको मान्छेहरू त्यहाँ बसेर जग्गाको किनबेच गर्ने, दलाली गर्ने। 35 वर्षदेखि सुकुम्बासीको नाममा राजनीति गरेका एमाले, काङ्ग्रेस, माओवादीले सुकुम्बासी समस्या समाधान गरे कि अझ बढी सुकुम्बासी बनाए? त्यो खोजी गर्न जानुहोस् न। बालेन कदमले सुकुम्बासी सदाको लागि नेपालबाट हराउँछ, हेर्दै गर्नुहोस्। स्वागत योग्य छ। र तपाईँले प्रश्न गरिराख्दाखेरि अहिले भर्खरै तपाईँको सुकुम्बासीहरू भटाभट मार्ग प्रशस्त गरिसकेका छन्। सम्भावना बोकेपछि त हिजो एमाले नामक अपराधी झुन्डमा लागेर तपाईँको खुडा खुकुरी बोकेर बालेनलाई आक्रमण गर्न जानेहरू पनि त आज बालेनले न्याय दिन्छ भनेर निस्किसक्यो त, बाहिरिसक्यो त।
होइन, कोही त आन्दोलनको तयारीमा पनि उत्रिसके नि धेरै।
आन्दोलन तयारीमा उत्रिने भनेको सबै, सुन्नुहोस् न,
अब भीषण आन्दोलन गर्नेले बालेन सरकार फाल्ने रे, विशेष गरी त ती जेनजी नेताहरू पनि अब आन्दोलन गर्ने भइसक्यो बालेन विरुद्धमा।
मैले देखेको थिएँ, हिजो गएको देखेको थिएँ,
रक्षा बमहरू ती अन्सारीहरू त रातारात कुदिरहेछन् सुकुम्बासीमा।
सबै एमालेका भिजिलान्तेहरू। रक्षाभवनको पनि तपाईँ इतिहास हेर्नुभयो भने त्योभन्दा टाढा जान पाउनुहुन्न, होइन? त्यो अरू अरूको पनि इतिहास ती नै छन्। यी असफल पात्रहरूले अब सफल कार्यहरूलाई असफल बनाउने दुष्प्रयास नगरे हुन्छ। यिनीहरूको पछि मान्छे छैनन्, यिनीहरू सिर्फ दलाली गर्दैछन्, कुनै काउन्सिलको सदस्य भएर वा पुरानो आपराधिक समूहहरूको खुफिया सदस्य भएर यो दलाली मात्रै गर्दैछन्। बालेनले चालेको यस कदमले त्यहाँ भएका पीडित सुकुम्बासीहरूले न्याय पाउँछन्। 250वटा जति त फ्लाइटको घर छ त त्यहाँ इचोङ्गो नारायणमा, 12 करोडभन्दा बढी खर्च गरेर ऊ बेला बनाएको। अब त्यहाँ बस्ने अनिखेरि दिनभरि काम गर्ने, जाने नै आलिसान बङ्गलोको फ्लाइटमा गएर बस्ने नि। खोला छेउको म त्यो गनाएको ठाउँमा राजनीतिक दलले उकासेको भरमा किन बस्ने तपाईँहरू? तपाईँहरू त्यहाँ बस्ने नै होइन, तपाईँले मार्ग प्रशस्त गर्ने हो। तपाईँ सधैँ सुन्नुहोस् न, तपाईँ सधैँ सुकुम्बासी बनेर बस्ने कि तपाईँ आफ्नै प्रोपर्टीमा बस्ने त?
त्यसो भने यहाँ सुन्नुहोस्,
अब तपाईँको नामसारी हुने प्रोपर्टी हुन्छ, तपाईँको किनबेच हुनसक्छ, तपाईँलाई जग्गा जमिन दिन्छ सरकारले। हिजो पनि राजाकालमा तपाईँको दिएकै हो, सबै सुकुम्बासीहरूलाई व्यवस्थापन गरेका थिए। अहिले नेपालमा तपाईँले नसोचेको सुकुम्बासी छन्, तपाईँलाई थाहा छ? पहिले बैङ्क, लघुवित्त, इन्सुरेन्स, इन्सुरेन्स, सहकारीको नाममा तपाईँका भएका जायजाथा, बाख्रा, गाई, गोरु, भैँसी र एक धुर, दुई धुर, 5 धुर, 1 कट्ठा, 10 कट्ठा, 2-4 आना जग्गा भएकाहरूमा पनि बैङ्कमा राख्न लगाएर 20,000देखि लाख 2 लाख लोन दिएर अनि त्यो सम्पत्ति बैंकले हडपेर उनीहरूलाई सुकुम्बासी बनाएर त्यही सुकुम्बासीलाई ल्याएर खोला छेउछाउमा राखेर सुकुम्बासी समस्या बढाएको त एमाले काङ्ग्रेस माओवादीले हो नि त।
तर 60 लाख सुकुम्बासी छन् भनिएको छ। अझ अहिले त ब्याङ्क वित्तीय जुन मिटर ब्याजीहरूले लिलामी गरेर धन सम्पत्ति जग्गाहरू जफत गरिसकेपछि त 1 करोडको हाराहारीमै पुग्न लागे भन्दै गर्दा त्यो मास जरक्कै उठ्यो भने बालेन सरकारले त्यो प्रेसर धान्न सक्छ भन्ने कुरा पनि छ।
त्यो मास अहिले जुरुक्कै उठेर बालेन सरकारको साथमा छ। नेपालमा जमाजम 1 करोड 10 लाख भोट खस्यो। अब तपाईँले नै भनेको छ 60 लाख त सुकुम्बासी छन् भन्नुभएको छ। अब त्यो 60 लाख सुकुम्बासी छन् अनि 60 लाखमा 51 लाख त तपाईँको रासोपा बालेन सरकारलाई मात्रै भोट परेको छ। अर्थात् सुकुम्बासी त पूर्ण रूपले बालेनको साथमा छन् नि त। एमाले काङ्ग्रेसहरूले उक्साएका केही दलालहरू सीमित मुठीमा बसेका टाउकाहरूले फाइदा उठाए। असली सुकुम्बासीलाई त अन्यायमाथि अन्याय, अत्याचारमाथि अत्याचार गरे हो नि त एमाले माओवादीहरूले, विशेष गरी सबभन्दा धेरै कम्युनिस्टले। उनीहरूलाई सधैँ प्रयोग गर्ने, उनीहरूलाई दुरुपयोग गर्ने अनि आफू सत्ता र शक्तिमा पुगिराख्ने यही खेलमा थिए होइन। यो बुझिसकेका छन् क्या, मार्ग प्रशस्त गरिसके त ढुक्क भइसक्यो बालेनले। तपाईँ के लाग्छ त्यसै गरे होला, सबैसँग मिटिङ गरे होला?
होइन, सुकुम्बासी यो समस्या समाधान बालेन सरकारले गर्यो भने त कम्युनिस्टहरूको त नारै सिद्धिने भयो होइन,
होइन, कम्युनिस्ट त सके त। यसपालिको चुनावको मत परिणाम हेर्नुहोस् न, अघिल्ला चुनावहरूमा कम्युनिस्टको मत तपाईँको अलमोस्ट 60% हुन्थ्यो, सुन्नु 60%भन्दा बढी हुन्थ्यो अघिल्लो चुनावमा।
नारै सिद्धिने भयो क्या मनोज सर, त्यो मत त सिद्धिएकै थियो,
अब यो चुनावमा तपाईँको 30% पनि छैन।
अब त नारै सिद्धिने भयो, मत त सिद्धिसक्यो क्या।
होइन, कम्युनिस्टको नाममा आतङ्ककारीहरू थिए यिनीहरू, प्रचण्ड आतङ्ककारी नै हो। केपी ओली त्योभन्दा पनि ठुलो आतङ्ककारी हो। ऊ आफू सत्ता र शक्तिमा रहनलाई जनतालाई गोली हानेर मारेकै हो। भ्रष्टाचार विरुद्धको अभियन्ताहरूले आवाज उठाएर उसले गरेको अपराध जनतामा खुलाउन खोज्दाखेरि म जस्तो एउटा अभियन्ता साथीहरूलाई अनावश्यक सत्ता र शक्तिको दुरुपयोग गरेर जेल हालेको हो केपी ओलीले। त्यसकारण यो आतङ्ककारीहरू हुन्। अलिकति पनि यो पुराना पार्टीहरूमा लोकतन्त्र जीवित छ भने त्यो अहिले पनि नेपाली काङ्ग्रेसमा छ, अरूमा चाहिँ म नेपालमा देख्दिनँ।
होइन, जस्तो मनोज सर, अब बालेनको भोलि डोजर चल्दै गर्दा रविले छाती थाप्लान्, अब उनलाई त भारी पर्यो नि चुनाव अगाडिको बोली। यदि बालेनले सुकुम्बासी बस्तीमा डोजर चलायो भने पहिला म छाती थाप्न तयार छु भनेका थिए, अब छाती थाप्छन् भोलि रविले?
होइन, त्यो जो असली सुकुम्बासी हुन् उनलाई अन्याय गर्यो भने छाती थाप्छु भने त्यो छाती थाप्छन् रविले। तर अहिले जुन भोलि बालेनले कदम चाल्दैछन्, गभर्मेन्टले कदम चाल्दैछ, त्यो त सुकुम्बासीको न्यायको लागि कदम चाल्दै हो नि त। तपाईँहरू भ्रमको खेतीमा नपर्नुहोस् न। त्यो सधैँ त्यो सुकुम्बासीले त्यो बागमती किनारको त्यो दुर्गन्धको बासना लिएर बस्नुपर्ने?
बास्ना होइन गन्ध मनोज सर,
त्यही त, त्यो बागमती किनारको त्यो फोहोर, त्यो किचल हो, त्यो दुर्गन्ध सहेर बस्नुपर्ने? तिनीहरूको न्यायको लागि के गर्छ राज्यले? ल त्यही बस्तीमा केपी ओलीले हिजो त्यो 10 करोड 20 करोड 50 करोड 1 करोड केपी ओलीले गरेको खरबौँ भ्रष्टाचार त्यही सुकुम्बासीको तपाईँको समाधानको लागि खर्च गर्यो त केपी ओलीले, प्रचण्डले गर्यो त? 3 पटक 4 पटक त यिनीहरू भयो त प्रधानमन्त्री।
त्यही झापाको त्यो टावर ल्याएर बनाइदिएको भए पनि त हुन्थ्यो नि,
त्यही झापामा खर्च गरेको 4 अरबको टावरै त्यो त्यही बराबरको खर्च बनाइदिएको भए नि त हुन्थ्यो त।
ब्लू टावर, बुर्ज खलिफा भन्छ नि त्यसलाई होइन।
होइन, बन्थ्यो त तपाईँको, ल 10,000 फ्लाइट बन्थ्यो होला 4 अरबले त, समाधानै बिल्कुलै समाधान भइहाल्थ्यो त। अनि आफू भ्रष्टाचार मात्रै गर्ने, अपराध मात्रै गर्ने, अनि सुकुम्बासीहरूमाथि अन्याय र अत्याचार गर्ने, तर भाषणहरू चाहिँ के गर्ने भने हामी सुकुम्बासीको पक्षमा छौँ। यथार्थमा मुठीभरिका केही टाउके दलाल सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई मुठीमा लिएर त्यहाँ राजनीति गर्न लगाएर जालझेल गरेर उनीहरूलाई सधैँ सुकुम्बासी बनाइरहने र भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने हो। यसको अन्त्य गर्नलाई बालेनले एक्सन लिएको हो। बालेन पछि हट्दैनन् र केही नाइकेहरू जसले लामो समयदेखि सुकुम्बासीको नाममा हुकुम चलाएर बसेका थिए उनीहरूको चाहिँ निन्द हराम हुन्छ, उनीहरूलाई जिना हराम गर्छ। सम्भवतः उनीहरूको कतिजना त पक्राउ परिसके भकाभक, राजनीतिक दलका उपाध्यक्ष भन्ने एउटा पक्राउ परिसक्यो के पन्थीको के भन्ने होइन। अब बाँकी जो जो उफ्रिँदैछन् सबै कालकोठरी हुन्छ, जेल जान्छ।
भनेपछि भोलि र पर्सिमा बालेनको सपना पुरा हुन्छ। काठमाडौँ महानगरमा को मेयर हुँदै गर्दाखेरि उनले अतिक्रमित र जुन यो सरकारी जग्गा मिचेर बनाएका जग्गाहरू फिर्ता ल्याउने क्रममा डोजर चलाउन विशेष गरी थापाथली, सुकुम्बासी बस्तीदेखि हरेक ठाउँमा पुगेका थिए। राज्य सत्ताले सहयोग नगरिसकेपछि त्यतिखेरदेखिको इगो दुश्मनी केपी शर्मा ओलीसँगको वार थियो।
भोलि पुरा गर्दैछन् त्यो सपना।
अनि इगो दुश्मनी त अपराधी र डाकाहरूको नायक केपी ओलीले लिन्छ इगो र दुश्मनी। बालेनले त विकासको दृढ सङ्कल्प लिएर अगाडि हिँडेछ र जहाँ जहाँ सुकुम्बासी छन् त्यहाँभन्दा वरपरको अवस्था हेर्नु न, हेर्दै रहरलाग्दो बनाएको छ त संरचनाहरू, बुझ्नु भएन? सुकुम्बासीलाई चढाएर, सुकुम्बासीलाई दुरुपयोग गरेर, सुकुम्बासीलाई तपाईँको अन्याय र अत्याचार गरेर त केपी ओलीले थियो नि, प्रचण्डले थियो नि। त बालेनले इगो लिएको होइन, बालेनले उनीहरूलाई निकास दिने दृढ सङ्कल्प लिएको र यो कुरो बालेनले आफ्नो कार्यकालभरि प्रमाणित गरेर देखाउँछन्। र आज उनको आलोचकहरू पनि मुख बन्द गरेर समाजमा हिँड्न नसक्ने अवस्था पुर्याउँछन्। ढुक्क हुनुहोस्, किनभने उसले अठोट लिएको छ कि ग्रिन बागमती भनेर, हरियाली बागमती भनेर उसले अठोट लिएको छ बालेन शाहले। र विश्वकै तपाईँको कलकलाउँदो बागमती पानीलाई त पिउने खालको पानी बनाउने अठोट लिएको छ। अब त प्रधानमन्त्री छ बालेन शाह,
जस्तो अब सीमामा नाकामा कडाइ गर्दै गर्दा होइन, चोरी पैठारीहरू त्यो घुसपेटीहरूको अन्त्य गर्न खोज्दै गर्दा, टाइट गर्दै गर्दा आन्दोलन हुने, ट्रेड युनियन हटाउँदै गर्दा आन्दोलन हुने, विद्यार्थीको नाममा शैक्षिक संस्थामा गुन्डागर्दी चलाउने दलका कार्यकर्ता जुन त्यो युनियन खारेज गर्दै गर्दा आन्दोलन हुने, यहाँ सुन्नुहोस् न, बिचौलिया माफियाहरू पक्राउ गर्दै गर्दा आन्दोलन हुने, कर्मचारीहरूलाई तिमीहरू जनताको सेवक हौ, जनतालाई सेवा देऊ भनेर त्यो टाइम हेरफेर गरेर कडाइ गरेर त्यहाँ आन्दोलन हुने।
त्यो हुँदैन राज्य, दुई चारजना उफ्रेका हुन्।
अनि परिकल्पना चाहिँ नेपाल पनि सिङ्गापुर र स्विजरल्यान्ड जस्तै बन्दियो हुने भन्दै गर्दा नेपाली जनताहरूको दिमागमा चाहिँ किन बिर्को लागिरहेछ?
जनताको दिमागमा अहिले बिर्को लागेको छैन, खोलिसकेको छ। तपाईँ गलत हुनुहुन्छ क्या। ती दलालहरू छन् नि जसले तपाईँको दलालीको काम गरेर सोझा सादा जनतालाई ढाँट्ने काम गरेको थिए, उनीहरूको निन्द हराम भएको क्या। त्यो विद्यार्थीको नाममा पनि ती हेर्नुहोस् न, ती सबै कुनै न कुनै रूपले गुन्डाहरू, ठाडो आदेशमा पालना गरेर आतङ्क मचाउने आतङ्ककारीहरू होइन, विद्यार्थीको नाममा तपाईँको पढ्दै नपढ्ने र सधैँ आतङ्क मचाउने गुन्डाहरूले आन्दोलन गरे हो नि। अनि केपी ओलीकै लागि म सधैँ किन पिटाइ खाने? न ऊ अब प्रधानमन्त्री छ, न ऊ सत्ता र शक्तिमा पुग्छ। आफ्नै पार्टीले कि एमालेबाट अब केपी ओलीलाई लात्ताले हाने जस्तो लाग्छ मलाई, फोटो पनि हटाइसकेको छ। त्यसकारण अपराधीहरूको मानसिक अब चेन्ज गर। तिमी हिजो अपराधीको पार्टी केपी ओलीको पार्टी नेकपा एमालेमा थियौ, तिमी इमान्दार थियौ भने तिमी अब मानसिक रूपले आफ्नो त्यो काला करतुत सोचहरू परिवर्तन गर, देशको पक्षमा आऊ। होइन भने पिटाइ खाऊ, तिमी पिटाइ खाइरहेको छौ, तिम्रो लागि केपी ओली सडकमा पिटाइ खान आउँदैन। आयो त प्रचण्ड सडकमा पिटाइ खान आयो अहिलेसम्म? शेरबहादुर देउवा सडकमा पिटाइ खान आयो? आएन नि, बरु घरमै पिटाइ खायो शेरबहादुर देउवाले। बुझ्नुभयो नि? जनता यति आक्रोशित छन् यो काङ्ग्रेस एमाले माओवादी नामक अपराधीका समूहहरूसँग कि जनताले तपाईँको उसँग जोडिएको कुनै पनि सदस्यहरूलाई, कुनै पनि तपाईँको चिजहरूलाई माफ गर्नेवाला छैनन्। अनि यो सवालमा तपाईँको फेरि केपी ओलीलाई तपाईँको सत्ता सुम्पिन्छु र म गुन्डागर्दी गर्छु अनि मोज मस्ती गर्छु भन्ने सोच राखेका गुन्डाहरू पनि आधा जति त अब भागिसके। तपाईँ हेर्नुहोस् न अहिले केपी ओली कति भयो आज बोल्दै नबोलेको, स्ट्याटस पनि नलेखेको, नभए कति भावुक भावुक कुराहरू भिडियो सन्देशहरू पठाइरहेको थियो। सेरेन्डर गरिसक्यो केपी ओलीले बालेन सरकार सामु। जो जो जुनसुकै पावरफुल मान्छे किन नहोस्, तपाईँले सोच्नुभयो थियो के अरे शङ्कर गोल्छा, शङ्कर गोल्छा होइन शेखर गोल्छा, शेखर गोल्छा पक्राउ पर्छ भन्ने सोच्नु भएको थियो।
शेखर गोल्छा।
यहाँ त तपाईँको शेर गयो भने सवा शेर आउने भइसके। जस्तै शेर सुदन गुरुङलाई विभिन्न तपाईँको मिडिया ट्रायल गरेर नैतिकताको आधारमा राजीनामा दिए, नैतिकता सिकाए सुदन गुरुङले। सत्ता र शक्तिमा बसेर 35 वर्ष अपराध गरेका नेताहरूलाई राजनीतिक नैतिकता के हो सिकाए। हेर्नुहोस्, जम्मा जम्मै
यो कस्तो नैतिकता हो त? जस्तो कसैले आरोप लगाउँदै गर्दा दुई तिहाई नजिकको रासोपाले आफ्ना मन्त्रीहरू भट्टाभट राजीनामा गर्नु यो नैतिकता हो?
नैतिकता हो। सुन्नुहोस्, अब यसले अब बालेनमाथि आरोप आउने भए बालेन महानगरको मेयर हुँदै उनी जेल पर्थे, हालिसक्थ्यो केपी ओलीले।
फेरि भोलि बालेनलाई पनि आरोप आउला नि त।
तपाईँ कल्पनै नगर्नुहोस् यो कुरा। राजुनाथ पाण्डे र बालेन शाहमाथि चाहिँ कुनै पनि क्लेम आउन सक्छ जस्तो मलाई लाग्दैन, किनकि उनीहरूको 3 वर्ष कार्यकाल यिनीहरूले सिङ्गो 3 वर्ष कार्यकाल तपाईँको सत्ता र शक्तिसँगको लडाइँमै यिनीहरूले बिताउनु पर्यो।
होइन, फेरि सुदन गुरुङलाई हामीले गद्दारी गरेका छन्, दुई नम्बरी काम गरेका छन्, माफिया तस्करसँग त्यो संस्थापक सेयर होल्डर हुन् भनेर भन्न खोजेको होइन कि आरोपकै भरमा छोडिदिने हो भने त सबैले आरोप लगाइहाल्छन् नि।
होइन, नैतिकता देखायो नि त। सुदन गुरुङ फर्किँदैछ, बालेन शाहले गृह मन्त्रालय आफ्नै जिम्मामा राखेका छन् र फर्किँदैछन्, 100% आउँछन्।
ए फेरि सुदन गुरुङ गृहमन्त्रीमै आउँछन्। हो।
किनकि तपाईँको अपकमिङ लिडरहरूलाई चाहिँ हातमा लिने कोसिस गर्दो रहेछ यिनीहरूले। जेनजी आन्दोलन पछिको त सबभन्दा ठुलो ठुलो हिरोको रूपमा रवि बालेन मिलाउनेदेखि लिएर एउटै कोठामा थुनेर बाहिर गेटमा पालेको रूपमा बसेर 24 घन्टासम्म बसेर सहमति गराएर 2/3 बहुमत ल्याउन त भूमिका छ नि त सुदन गुरुङको, कि छैन? उनले त यति मात्रै होइन, तपाईँको के अरे कुलमान घिसिङलाईसम्म ल्याएर घोग्रो ठ्याक लाएर मिलाउने कोसिस गरेका थिए। उनी पनि मिलेको भए आज 182 होइन तपाईँको 230 सिट नाङ्थ्यो साँच्चै भन्दाखेरि। अझ हर्क पनि आइदिएको भए बाँकी अरू कसैको सिटै आउँथेन, कोसिस त गरेको। अब यति जल्दो बल्दो नेतालाई तपाईँको जेनजी आन्दोलन पछि आएर यसरी अब दीपक भट्ट यति ठुलो बिचौलिया हुन् भन्ने मान्छेलाई थाहा नहुन सक्छ नि त। इजिन it हो किन भनौँ न, तपाईँलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन क्या।
होइन, त्यो बिचौलिया यहाँ सुन्नु, बिचौलिया दीपक भट्टलाई बिचौलिया बनाउने त 38 वर्षदेखि काङ्ग्रेस एमाले माओवादी हो नि।
म त्यही जाँदैछु। दीपक भट्टलाई बिचौलिया त सुदन गुरुङले बनाएको होइन नि।
अह
सत्ता र शक्तिमा त्यतिखेर सुदन गुरुङ थिएन नि। सत्ता र शक्तिमा त्यही प्रचण्ड ओली देउवा थिए नि, पालै पालो यिनीहरू मन्त्री प्रधानमन्त्री बनेका थिए। यिनीहरूले भारतीय तपाईँको शक्ति केन्द्र नेपालभित्र आएका थिए, यिनीहरूले चाइनिज र यिनीहरूले अमेरिकन शक्ति केन्द्र नेपालभित्र आएका थिए नि।
अह
त्यस बिचमा ऊ काम गर्दै जाँदाखेरि भेटघाट भयो होला वा लियो पनि होला क्या राज्य। तर जब गृहमन्त्री भए नि त्यसपछि त यिनले देश विरुद्धको कुनै कल्पना पनि गरेनन् नि।
अह
त्यही दीपक भट्टलाई समाते त कुनै पनि एकचोटि पनि सोचेनन्, ओहो यो मान्छेले मलाई दिएको छ, यसलाई मैले उपकार गर्नुपर्छ, त्यो त गरेनन् नि, थुने नि त।
अह
गृहमन्त्रीको आदेश बिना दीपक भट्टलाई थुन्न सक्थ्यो होला? बालेनको इसारा बिना दीपक भट्टलाई थुन्न सक्थ्यो होला? त्यो सक्थ्यो भने केपी ओलीले किन थुनेन? एक वर्ष अगाडि नै यिनी विरुद्ध मुद्दा परेको रहेछ। रमेश लेखकले किन थुनेन? दैनिक 50 लाख 50 लाखको तपाईँको रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा दैनिक 50 लाखको चलखेल गरेका छन्। त्यसको प्रमुख नायक गृहमन्त्री रमेश लेखक भन्ने समाचारहरू त छ्यापछ्याप्ती भने नि। तर त्यही रमेश लेखकले नैतिकताको आधारमा त राजीनामा दिएन त।
त्यो त संसदमै कतिपल्ट बैठक बहिष्कारै गरे हो नि।
संसद चलिरहेको थियो, संसदमा बैठक बहिष्कार हो, कति बबाल भयो बबाल भयो, त्यो महिनौसम्म चल्यो। तर अह सत्ता र शक्तिको उन्माद, दैनिक करोडौँ भ्रष्टाचार गर्न पाएको अपराधीहरूले त राजीनामा दिएन त।
त्यसो भए नि अब जस्तो
त्यो सुन्नुहोस् न, 5 दिन भए पनि सुदनले लमाउन सक्थ्यो नि त यिनलाई, त्यो पदको लोभ भएको भए त। आज कुरा उठ्यो, भोलि राजीनामा दिए। मेरो कुरा के हो भने अब यिनीहरूले सुदनलाई हटाए, आहा अब हामी जय जय भन्न खोजेको थियो होइन त।
भनिसके नि प्रचण्डले त खुसीको खबर सुन्न पाइयो भने सुदनको राजीनामा आउने साथै
सुन्नु न, तपाईँले काललाई पन्छ्याउनु भयो, तर महाकाल आयो नि त फेरि बालेन शाह यहाँ। काललाई पन्छ्याउनु भयो, महाकाल आयो बालेन। पहिलो एक्सनमा शेखर गोल्छालाई पक्राउ गरे। नेपालको मारवाडी घरानियामा सबैलाई संरक्षण दिने मारवाडीहरूमा पर्दो रहेछ। उनका परिवारका सदस्यहरू हिजोको दिनमा काङ्ग्रेस एमाले नामक अपराधीहरू समूहको समानुपातिकबाट सांसद बनेको रेकर्डहरू छन्। दीपक भट्ट पूर्व प्रधानमन्त्रीहरू केपी ओली, शेरबहादुर देउवाहरू प्रचण्डलाई फनफनी घुमाउने, यो शेखर गोल्छा त दीपक भट्टलाई पनि फनफनी घुमाउने खालको बिचौलिया रहेछ।
बिचौलियाको होइल माछा हुन् कि क्या तपाईँको शब्दमा है फेरि
होइल माछा सम्पूर्ण रूपले तपाईँको देशलाई आफ्नो मुठीमा पार्ने अपराधीहरू त झ्याप झ्याप समाते त बालेन शाहले, किन्तु परन्तु पनि सोचेन त। अनि त अन्तिम उपायको रूपमा सुदन नै अन्तिम हो भन्ने सोचेका थिए यिनीहरूले। प्रचण्डले पनि त्यही सोचे होलान्, के अरे देउवा र ओलीले पनि त्यही सोचे होलान्। तर यिनीहरूलाई थाहै छैन यो सम्पूर्ण कार्यको अभिभावक त बालेन हो। अब गृह मन्त्रालय अहिले कसको जिम्मामा गयो?
बालेनले राखेको छ नि।
बालेन शाहको जिम्मामा गयो। बालेन शाहको जिम्मामा गएकै समयमा बालेनले सम्पूर्ण सुरक्षा संयन्त्रहरूलाई गृह सचिवहरूलाई बोलाएर मिटिङ गरेर निर्णय के गरे? शेखर गोल्छालाई समात्ने निर्णय गरे। प्रहरी हिजै अस्ति पुगेको थियो, हिजै बिहानै पक्राउ गरिसकेको थियो, तर हिजो बेलुका 4 बजीतिर मात्रै फ्ल्यास गर। सुन्नुहोस्, अनि अस्ति नै के समाचार आयो? सुजन गुरुङको राजीनामा भएकै बेलुका समाचार के आयो? काठमाडौँका थापाथलीका सुकुम्बासीहरूलाई हटाउने गरी सूचना सार्वजनिक गर्नुहोस्, त्यहाँ न्याय दिलाउनुपर्छ। अर्थात् सुदन गुरुङ काल थिए भने बालेन त महाकालको रूपमा अगाडि बढिरहेछ नि त।
तर प्रचण्ड महेश बस्नेतहरूले किन खुसी मनायो त त्यसो भए सुदन गुरुङको राजीनामापछि?
अब कहाँ भाग्छ यिनीहरू? सुन्नुहोस् न, केमा खुसी मनाए बिचरा यिनीहरूलाई, यिनीहरूको त सबै सक्यो त, सर्वस्व सक्यो, सबै सक्यो, सर्वस्व सक्यो। अब यिनीहरूले पाउने एउटै ठाउँ हो, त्यो भनेको जेल। निश्चित रूपले जेल जाँदैछ यिनीहरू, ढुक्क हुनुहोस्। पानी मुनि गए पनि छोड्दैन प्रचण्डलाई बालेनले, पानी मुनि गए पनि छोड्दैन तपाईँको के अरे केपीओलाई बालेनले। विदेशमा जाऊ कि सिङ्गापुर जाऊ कि हङकङमा जाऊ, पानी मुनि समुद्रमा पनि लोके भने पनि शेरबहादुर देउवालाई छोड्दैन बालेनले। उसलाई थाहा छ यो देशमा राज संस्था विरुद्ध, नेपाली जनता विरुद्ध अन्याय गर्ने यही अपराधीहरू हुन्, भ्रष्टाचार गर्ने यिनीहरू हुन्, हत्या गर्ने यिनीहरू हुन्, बलात्कार गर्ने गराउने यिनीहरू हुन्, राष्ट्रघात गर्ने यिनीहरू हुन्, देशद्रोही हुन् यिनीहरू। यिनीहरूलाई कसैलाई बाँकी राख्दैन। कहाँ भाग्छौ हेरौँ न। अब मौन त बसेको छौ। बालेनले एउटा कुरो के बुझिसक्यो भने सरकार मेरो हो, सत्तामा अहिले पनि यिनीहरूको धङधङ्गी छ। जस्तै तपाईँको सपना मल्ल प्रधानको कुराहरू छन्, विभिन्न तपाईँका न्यायाधीशहरूको कुराहरू छन्, अख्तियारका प्रमुखहरूको कुराहरू छन्, प्रहरी अधिकृतहरूको कुराहरू छन्। इन्सपेक्टरबाट डिएसपी हुनुपर्ने बाध्यता परिस्थितिमा तपाईँको क्वालिटी खोजिन्थेन त्यहाँ। कसले नेतासँग बढी दलाली गर्यो त्यसलाई प्रमोसन गर्ने यिनीहरूले नियम बनाएका थिए। अर्थात् तपाईँको 30 वर्ष लाग्न सक्छ सामान्य मान्छेलाई यिनीहरूलाई सुधार ल्याउनु छ भने, तर हेर्दै गर्नुहोस् 5 वर्षमा बालेन शाहले सुधार गर्छन्। किनभने ती अधिकृतहरूलाई अहिले सुदन गुरुङ बालेन शाहले जुन स्वतन्त्रता दिएका छन्, यिनीहरूले हिजो दलाली गरेर दिएको प्रमोसनभन्दा समग्रमा त्यो सङ्गठनलाई चाहिँ स्वतन्त्रता दिएपछि छातीले गर्व फुलेको छ अहिले नेपाल प्रहरीका अधिकृतहरूको पनि। हिजो गरेको पाप धुलाउने मौका मिलेछ हामीलाई भनेर अहिले एक्सनमा उत्रेछन्। 1000जनाभन्दा बढी गुन्डाहरू पक्राउ परेका छन् अहिले। मलाई सुन्नुमा आएको कुरा, ती सबै गुन्डाहरूलाई दलहरूले तपाईँको परिचालित गरेका थिए, आतङ्क मचाए जनतालाई भनेका थिए। न्यायको कुरा उठाउने जनताहरूले जेल जानु पर्थ्यो कि त गुन्डाहरूले आएर मार्थ्यो। मलाई आएको होइन तल दर्जनौँ पटक,
होइन, जस्तो नि मनोज सर, सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दाको त्यो रापताप एक्सन, त्यो चाम, एउटा हाइट, सामाजिक सञ्जालमा एउटा पपुलारिटी थियो नै, तर जब गृहमन्त्रीबाट राजीनामा दिए त्यो रापताप, त्यो चाम अहिले सेलाउँदै गयो हो।
त्योभन्दा बढी बढ्यो। सुदन गुरुङको राजीनामाले उनको राजनीतिक भविष्य चाहिँ भावी प्रधानमन्त्रीको रूपमा उसलाई अगाडि बढाउँछ। उनले समग्रमा 235 वर्षीय राजनीतिक इतिहासमा नेपाली जनता र दलालै सहित नेपाल सत्ता र शक्तिमा रहेका नेताहरूलाई नैतिकताको पाठ सिकाएर गएका छन् राज्य। उनी क्लिन भएर आउँछन् गृह मन्त्रालयमा, हेर्दै गर्नु फेरि बालेनलाई मेरुदण्डको रूपमा साथ दिन्छन् उनी। उनी गृहमन्त्रीबाट राजीनामा दिएका छन् नि, बालेनको मनमुटुबाट त उनी टाढा छैनन् नि त। उनले गरेका एक्सनहरू, फाइलहरू त अहिले सुदन गुरुङले पढेको होलान्, बुझेको होलान्। बालेनसँग भेट हुँदा हो, फोनमा कुरा हुँदा हो, प्रधानमन्त्रीज्यू यसलाई यसो गर्नु पऱ्यो। आखिर बालेनको पनि सुदन गुरुङको पनि आदर्श पुरुषको रूपमा त बालेन रहेछन् नि त।
जस्तो यहाँ विष बनाउने दोषी देखिएन, झुक्किएर विष खाने मान्छेलाई चाहिँ किन दोषी देखाइयो त? किन बलिको बोको बनाइँदैछ सुदन गुरुङलाई?
नै सुदन गुरुङको राजीनामाले समग्रमा नेपाली राजनीतिले धेरै ठुलो सरसफाइ अभियान सुरु गरेको छ राज्य। अब सुदन गुरुङको नैतिकताको जुन पाठ सिकाएका छन्, सुदन गुरुङले नैतिकताको जुन पाठ सिकाएका छन्, त्यो पाठ त अब अपकमिङ लिडरहरू, नयाँ होस् वा पुराना पुस्ताका लिडरहरू, वा नयाँ पार्टी आउला, नयाँ नेता जन्मेला, वा रासोपाकै अन्य तपाईँको सोच होला भ्रष्टाचार गर्छु भने उनीहरूले पनि त अब नैतिकता नदेखायो भने म पद र प्रतिष्ठामा पुग्दिनँ भन्ने निश्चित गर्यो नि त। अनि काङ्ग्रेस, एमाले, माओवादी नामक अपराधीका समूहहरू जसले फेरि राजनीतिमा आउँछु भन्ने दुष्प्रयास गरिरहेका छन्, उनीहरूको त्यो चरित्रले त अब नेपाली राजनीतिमा त पाइलै टेक्न नपाउने भयो नि त। किनकि नेपाली जनताले उसको नैतिकताको प्रश्न उठाउँछ नि त। अब रमेश लेखकले उनी विरुद्ध त्यो दैनिक 50 लाखको कुराहरू उठेका छन्, शेर्पा देउवालाई व्हाइट बडी र भुटानी शरणार्थीको कुराहरू उठेका छन्, पक्राउ जारी छ, त्यत्रो पैसा उभा छ।
पक्राउ पूर्जी नै जारी छ नि।
केपी ओलीलाई तपाईँको गिरिबन्धु र यति ओम्नी भुटानी शरणार्थीको काण्डहरू, यो दर्जनौँ काण्डहरू आएका छन्। अब उसको नैतिकताले उसलाई फेरि नेपाली राजनीतिमा आउन दिन्छ त?
अर्थात् नैतिक पतनहरूलाई त राजनीतिमा नआउने गरी बढाएर दियो सुदन गुरुङको यो डिसिजनले। अलरेडी नैतिक पतन भएकाहरू र समाजमा पनि सामान्य नैतिक पतन गरेका कुनै न कुनै साँठगाँठ गरेकाहरू पनि नेपाली राजनीतिमा नआउने बाटो सिर्जना गरो। जो राजनीतिमा आउँछौ तिमी क्लिन भएर आऊ बालेन शाह जस्तो भन्ने स्पष्ट सन्देश दियो। त्यसकारण यो राजीनामाले नेपाली राजनीतिमा धेरै ठुलो सुधार ल्याउँछ।
अनि सुदनको पक्षमा तपाईँ किन खम्बा भएर लागिरहनु भएको छ?
राज्य के बिरायो सुदनले?
सुदनै गृहमन्त्री हुनुपर्छ, सुदनै फिर्केर आउनुपर्छ भन्नुभएको छ, किन खम्बा बन्दै हुनुहुन्छ?
अहिले बालेनलाई कि त सुदन गुरुङ नै फर्केर आउनुपर्छ कि बालेनले राजनाथ पाण्डेलाई नै नियुक्ति गर्नुपर्छ कि बालेनले आफैले गृह मन्त्रालय लिएर एक्सनमा जानुपर्छ। अरूमाथि विश्वास गरिहाल्ने आधारमा देख्दिनँ। मिडिया ट्रायलहरू गर्दैछन् अहिले राजसभा भित्रैको षड्यन्त्रकारीहरू पनि, त्यहाँभित्र पनि त छ नि त त्यस्तो।
छन् नि काङ्ग्रेस एमाले माओवादीबाटै गएका छन् धेर।
मलाई सुन्नु न, काङ्ग्रेसबाटै गएका, माओवादीबाट गएका, एमालेबाट गएकाहरूले त्यो मन्त्री खाने दौडधुप गरिरहेछन् गृहमन्त्री पाउनलाई। हाम्रै मधेसका केही एउटा अभियन्ता भन्ने भाइहरू पनि चलखेल गरिरहेको मका समाचारहरू स्पष्ट रूपले आएका छन्। तर बालेनले सबै कुरो बुझिरहेछ कि यो कसैलाई पनि बाँकी राख्दैन। आफ्नै पार्टीभित्रका अपराधी पनि बालेनले नचिनेको होइन। त्यसैले त स्पष्ट रूपले अडान लियो त यो फलानु मन्त्री हुनुपर्छ, यो फलानु मन्त्री हुनुपर्छ भनेर अडान लियो त। नैतिकताको प्रश्न उठ्यो, सुदन गुरुङलाई कानमा सल्लाह दिएर ल तिमी राजीनामा देऊ, म सम्हाल्छु नि, तिम्रो सपना म पुरा गर्छु भने हुन् क्या बालेनले। तिमी जाऊ, म प्रधानमन्त्री छु, तिमीले गरेका एक्सनका कामहरू म गर्छु भनेको थिए। 24 घन्टा नपुग्दै तपाईँका नेपालकै सबभन्दा ठुलो तस्कर माफिया माछा त समात्यो त। आखिर सुदनको अधुरो काम प्रधानमन्त्रीकै कुर्सीमा बसेका बालेनले त पुरा गरे नि, कराब झ्याप त पारे नि। अब कतिजना कराब झ्याप पर्दैछन् हेर्नु न। अब नैतिकताको प्रश्न कसलाई उठाउने? बालेनलाई कसले उठाउने? अब यो किशोर श्रेष्ठ जस्ता पत्रकारहरूले हिजो पनि बालेन के क्लिन नभएको त हिजै तपाईँको सकाउँथे। त्यसैले मिस्टर क्लिन बालेन शाहलाई कसैले छुने, चलाउने, फेल गराउने दुष्प्रयास नगरे हुन्छ। सुदन गुरुङलाई नेपाली जनताले पहिलेभन्दा दिन 2 गुणा रात 4 गुणा बढी माया गर्न थालेका छन्। तिम्रो यो राजीनामाले नेपालमै धेरै ठुलो सन्देश दिएको छ सुदन गुरुङजी। आखिर तिमी जस्तो एउटा युवा जो अल्लारे हुल्लड पाराले बोलेको देख्थ्यौँ हामी जेनजी आन्दोलनमा, यो कस्तो यो नरहला नेपाल, नरहला नेपालीसम्म पनि भनेका थिए। हेट, यस्तो पनि राजनीति हुन्छ, यो आयो राजनीतिमा फाल्ने, के गरौँ, राजा ल्याऊ कि के गरौँ, यस्ता खालको कुराहरू पनि यिनको आएका थिए।
त्यो संविधान राख्ने कि फाल्ने कि फ्याँकिदिउँ?
तर जिम्मेवार पदमा पुगेपछि नेपाल आमालाई माया गरेर नेपाल आमालाई वर्षौँदेखि बलात्कार गर्ने, लुट्ने, भ्रष्टाचार गर्ने, देशै बेच्न खोज्ने, आमै बेच्न खोज्ने अपराधीहरूलाई त झ्यापकी झ्याप समातेर त्यो गोर्खाली रगत त पलाएछ त सुदन गुरुङमा पनि। आखिर त्यही गोर्खाबाट तपाईँको राज्य विस्तार गरेर आज विशाल नेपाल बनाएका हुन् नि श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाहले। एउटै जिल्ला एउटै माटोको रगत हो, राष्ट्रिय भक्ति त देखाए नि। अनि मेरो दुश्मनी के छ र मैले उनको आलोचना गर्ने? राम्रो गर्दा गर्दै उनलाई हामीले संरक्षण गर्न सकेनौँ र राम्रो गर्ने बाटोमै हिँड अगाडि बढ भनेर हामीले उनलाई स्पष्ट सन्देश दिन सकेनौँ भने मभन्दा ठुलो अपराधी कोही हुन्छ? त्यसकारण म कहिले पनि तेरो मेरो भनेर छुटाउँदिनँ राज्य। राजाले जनताको नासो जनतालाई भनेर सुम्पेर गएको हुन्। केपी ओली, प्रचण्ड, देउबा, गिर्जाहरूले तपाईँको राम्रो गरिदिएको भए आज राजा फेरि आऊ देश बचाऊ भन्ने नारा उठ्थ्यो त? उठ्दैन नि। राजा आफै राजा हुन्थेन, खुसी हुन्थे, आनन्दित हुन्थे, मेरो देशलाई यिनीहरूले स्वर्ग बनायो भन्थे। तर नर्कै बनाइसकेपछि राजा त निक्ले त मैदानमा। यो जागरण, यो नयाँ शक्तिको उदय, यो गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री बालेन शाह, हामीले गरेको क्रान्तिको उपलब्धि हो राज्य। त्यो उपलब्धिलाई यिनीहरूले आत्मसात गरेर अगाडि बढाएका छन्। नेपाली निराश नेपाली जनतालाई धेरै ठुलो आशा, भरोसा र विश्वास दिलाएका छन्। एक्सन ओरिएन्टेडमा उत्रेका छन्। जसलाई नेपाली जनताले कारवाही गर है भने त्यसलाई डन्डा चलाएका छन्। तस्कर माफिया, व्यापारी र तपाईँको भ्रष्टाचारी नेताहरू त आफ्नो ठाउँमा छ। बिचौलिया कर्मचारीहरू समेत जो तपाईँको दशकौँदेखि सिंहदरबारमा राज गरेर बसेका थिए र नेता समेत बिगार्ने काम गर्थे, उनीहरूमाथि पनि डन्डा चलाएका छन्। 1300 कर्मचारीलाई त हिजै कारवाही गरिएको छ, 6000 प्रमुख आँखाको तारामा बनेका छन्। अब सत्ता र शक्तिको आडमा सोर्स लगाएर मालदार मन्त्रालयहरू, मालदार विभागहरूमा सरुवा हुने गर्ने गराउने प्रवृत्तिको अन्त्य गर्दै हिजो त्यस्तो प्रवृत्तिमा लाभ लिएका पात्रहरू छाने छानी पहाडको दुर्गम जिल्लाहरूमा सरुवा गरिएको छ। कतिले त राजीनामा दिइसकेको छ, हाहाकार भएको छ, भागाभाग भएको छ। कहाँ जान्छौ? भागेर जान्छौ, कुन ठाउँ जान्छौ?
बालेन प्रवृत्ति नभित्रेको ठाउँ छैन, अहिले सहर छैन, विश्वका कुनै देश छैनन्। त्यसैले जरोदेखि सुधारिएर नेपाल र नेपालीको पक्षमा सोच्न थाल, बालेनले पनि माफी दिन्छन्, हामी पनि माफ दिन्छौँ, राजाले पनि माफ दिन्छन्। सवाल देशको छ। अब बालेन प्रवृत्तिको जन्म भइसक्यो, त्यसकै प्रवृत्तिको जन्म स्वरूप हो, सङ्गतकै कारण होस्। हिजो आलोचना खेपेका सुदन गुरुङले पनि वाहवाही कमाएका छन् र राष्ट्रको पक्षमा अडान लिएर काम गरेका थिए। आज उनको पुनर्बहालीको लागि माइती घरदेखि देशैभरि तपाईँको आन्दोलन र उनको गृहमन्त्री पुनर्बहालीको लागि माग हुन थालेको छ।
आन्दोलन छ।
जम्मा 26 दिनमा नेपाली जनताको यति धेरै मनमुटु जित्ने काम चाहिँ उसले राम्रो गरेरै गरेको राज्य, अपराध गरेर, भ्रष्टाचार गरेर, देशद्रोह गरेर, राष्ट्रघात गरेर होइन, जनताको अपेक्षा अनुसार काम गरेपछि जनताले यसरी साथ दिने रहेछन्। के अहिले त्यो आन्दोलन गरेका युवाहरूलाई पैसा दिएर पठाएको त सुदनले होइन नि। निष्पक्ष रूपले बालेन सरकारलाई सबैभन्दा मेरुदण्डको रूपमा साथ दिने गृहमन्त्री हिजो के थियो हामीलाई थाहा छैन, आज जे गरे उनले राज्यको लागि गरे, देशको लागि गरे, जनताको लागि गरे, हरेक अपराधीलाई ठोक्ने काम गरे। त्यसकारण नेपाललाई यस्तै मुटु भएको मर्द चाहिएको छ, उसको पुनर्बहाली हुनुपर्छ भनेर आन्दोलन गरिरहेछ। मन त जित्ने रहेछ त, एउटा अल्लारे टाइपको केटाले पनि राम्रो काम गरेपछि जनताले त विश्वास गर्ने रहेछ नि त। त्यसकारण बालेनको पक्षमा राम्रो गर्दा गर्दै मैले उनको पक्षमा, उनको प्रमोटमा र उनलाई साथ दिनँ भने म देशभक्त नेपाली कसरी हुन्छु र? त्यसकारण साथ दियो राज्य।
हस् मनीष सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।